पुराना दलहरूलाई सत्ताको ह्याङओभर, जनतालाई परिवर्तनको भोक, सङ्घारमा म्याग्दीको राजनैतिक भविष्य। हार र जितको गणितमा अल्झिएको म्याग्दी हुँदैछ जनताको आक्रोश र आशाको टक्कर। गण्डकी प्रदेशको हिमाली जिल्ला म्याग्दीको चिसो श्रेटोलाई अहिले चुनावी रापले निल्ने प्रयास गरिरहेको छ। सदरमुकाम बेनी बजारको मौनतालाई हेरेर म्याग्दी शान्त छ भन्ने भ्रम पाल्नु राजनैतिक मूर्खता हुनेछ। बाहिर जति सन्नटा छ, भित्रभित्रै गाउँ बस्तीमा उति नै ठुलो भूकम्पको कम्पन सुरु भइसकेको छ। आसन्न प्रतिनिधि सभाको निर्वाचन मात्रै नभएर यो म्याग्दीको माटोमा वर्षौंदेखि जरा गाडेर बसेका पुराना दलहरूको परम्परागत विरासत भत्किने वा जोगिने भन्ने महायुद्ध चलिरहेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको यो जिल्लामा यस पटकको लडाईँ सामान्य हार जितमा सीमित छैन। यो त वर्षौंदेखि जनतालाई आश्वासनको पोका बाँड्ने दलहरू र परिवर्तनको हुरी लिएर आएका स्वतन्त्र शक्तिहरू बीचको नाक बचाउने सवाल बनेको छ। मैदानमा 12 जना उम्मेद्वार छन्, तर चर्चाको केन्द्रबिन्दुमा छन् केही सीमित अनुहार र एउटा विद्रोही नाम छ, महावीर पुन।
पर्दैन। मैले के अनुरोध गर्न चाहन्छु भने युवा उम्मेदवारहरू, नयाँ पार्टीहरू जुन छन् तिनीहरू चाहिँ सबै मिलेर एउटा संयुक्त रूपमा एउटा मोर्चा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यदि हामी एक आपसमा झगडा गर्ने र एक आपसमा खुट्टा तानातान गर्ने हो भनेदेखि पुरानै पार्टीहरूले, पुरानै नेताहरूले अहिलेको चुनाव चाहिँ जित्छन्।
हिजोसम्म म्याग्दीलाई आफ्नो वृत्ता ठान्ने नेपाली कङ्ग्रेस र नेकपा एमालेको निन्द्रा हराम गर्न पूर्व मन्त्री तथा राष्ट्रिय आविष्कार केन्द्रका पर्यायी महावीर पुनको इन्ट्री नै काफी देखिएको छ। नेपाली कङ्ग्रेसका कर्णबहादुर भण्डारी र नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ जस्ता खेलाडीहरूलाई पनि यसपटक आफ्नो गढ जगाउने मुस्किल आइलागेको छ।
धन्यवाद।
आगामी फागुन 21 गते हुने निर्वाचनमा यहाँहरूले अघिल्लो पटक चाहिँ नै पक्कै पनि हौसले मतदान गरेर हामी दुवैजनालाई जिताउनु हुनेछ र जिताइसके पछाडि मैले भने मैले संसदमा खेल्ने भूमिका, मैले चाहिँ सहजीकरण गर्ने कुरादेखि लिएर यहाँको विकास निर्माणमा म लामो समयदेखि लागेको हिसाबले पनि पक्कै पनि भूमिका खेल्नेछु, यहाँसँग साथ दिनेछु भन्ने।
विगतमा कहिल्यै एमाले त कहिले कङ्ग्रेसले आलो पालो राज गरेको म्याग्दीमा यसपटकको समीकरण बिल्कुलै फरक देखिन्छ। 2074को वाम गठबन्धन र 2079को पाँच दलीय गठबन्धनको बैशाखी टेकेर चुनाव लडेका ठूला दलहरू अहिले एक्ला एक्लै मैदानमा उत्रिँदा उनीहरूको वास्तविक धरातल छताछुल्ल भएको छ। सधैँ अर्काको भुइँ चढेर सत्ताको भर्याङमा उक्लिने बानी परेकाहरू यसपटक एक्लै पौडिनु पर्दाको सकस अनुहारमा प्रष्ट देखाउन थालेका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा विश्वमै कीर्तिमान रचेका महावीर पुनले दुर्गम गाउँ बस्तीमा पाइला टेक्दा पुराना दलका झन्डा बोक्ने कार्यकर्ताहरूकै मन ढलमलाउन थालेको छ।
ल भोट दिने मन लाग्यो गरे है।
महावीर सर, कस्तो भइरहेको छ अभियान?
कस्तो न कस्तो, कस्तो न कस्तो, जस्तो
हजुर, आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
नेता सेता गर्ने होइन, म नेता बन्नलाई यहाँ सांसद यहाँ बन्न आएको होइन।
जनताले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ?
ठिकै छ, राम्रै छन्, मन पराउँछन्।
भोट चेन्जको नारा अहिले सामाजिक सञ्जालमा मात्रै सीमित छैन। यो मतदाताको असन्तुष्टिको ज्वालामुखी बनेर विस्फोट हुने तयारीमा छ। आदिवासी जनजातिको बाहुल्यता रहेको म्याग्दीमा पुनको उम्मेदवारीले जातीय समीकरण मात्रै होइन, वर्गीय र बौद्धिक मतलाई समेत एकै ठाउँमा केन्द्रित गरिदिएको छ। एमाले र कङ्ग्रेसका उम्मेद्वारहरू परम्परागत भोट बैङ्कको भरमा ढुक्क हुन खोजे पनि भित्रभित्रै उनीहरूको जग हल्लिसकेको छ। युवा पुस्तादेखि पाका मतदातासम्मले यसपटक काम गर्नेलाई कि कुरा गर्नेलाई भन्दै पुराना दलहरूलाई प्रश्नको कटघरामा उभ्याएका छन्।
महावीर पुनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि दलहरूको घोषणापत्रभन्दा कैयौँ गुणा भारी साबित हुँदैछ। गाउँ केन्द्रित प्रचारमा होमिएका उम्मेद्वारहरूले जुनसुकै विकासको मूल फुटाउने गफ दिए पनि म्याग्दीका जनताले यसपटक अनुहार फेर्ने मुड बनाइसकेका छन्। सदरमुकाम बेनीको चिया पसलदेखि दूरदराजका चौतारीसम्म पुरानालाई धेरै हेरियो, अब पालो नैयाँको भन्ने आवाज दिन प्रतिदिन बढ्दै गएको छ। म्याग्दीको संसदीय चुनावी इतिहास हार र जितको एउटा रोचक श्रृङ्खला हो, जहाँ हरेक निर्वाचनले नयाँ राजनैतिक शक्ति सन्तुलनको कथा बुनेको छ। 2070को दोस्रो संविधान सभा निर्वाचनदेखि 2079को आम निर्वाचनसम्म आइपुग्दा यो जिल्लाले कहिल्यै लाल किल्लाको परिचय दियो त कहिल्यै परिवर्तनको पक्षमा उभिएको भन्दै नेपाली कङ्ग्रेस नै न्याय गर्यो। विगत एक दशकको चुनावी अङ्कगणितलाई केलाउँदा यहाँ मुख्य शक्तिहरू बीचको टक्कर निकै कसिलो देखिन्छ। 2070मा नेकपा एमालेका नवराज शर्माले 15,955 मतका साथ विजयीको झन्डा गाड्दा नेपाली कङ्ग्रेसका खम्बीर गर्बुजा 12,905 मतमा खुम्चिनु परेको थियो। त्यसबेला एकीकृत माओवादी र राप्रपाको उपस्थिति पनि उल्लेख्य थियो, तर म्याग्दीको माटोले एमालेलाई पत्याइदियो। समय बदलियो र 2074को प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनको बलियो जगमा एमाले आफ्नो विरासत जोगाउन सफल भयो। एमालेका भूपेन्द्र बहादुर थापाले 23,308 मत प्राप्त गरी उनै नेपाली कङ्ग्रेसका खम्बीर गर्बुजालाई पुनः पराजयको स्वाद चखाए। गर्बुजाले 20,980 मत ल्याए पनि गठबन्धनको शक्ति सामु उनको व्यक्तिगत लोकप्रियता पर्याप्त हुन सकेन। लगातार दुई पटकको हारले गर्बुजालाई कमजोर बनाउनुको साटो जनसङ्गठित हुन प्रेरित गर्यो। परिणामस्वरूप 2079को निर्वाचनमा राजनैतिक समीकरण फेरियो। यसपटक नेकपा माओवादी केन्द्रको साथ पाएका गर्बुजाले 24,021 मतका साथ ऐतिहासिक जित निकाल्दै एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गरे। अहिलेको राजनैतिक मोड झन जटिल र रोमाञ्चक बनेको छ। एमाले पुनः हरिकृष्ण श्रेष्ठलाई नै मैदानमा उतारेर आफ्नो गुमेको साख फर्काउने दाउ हेरेको छ। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भूमिका यसपटक निर्णायक हुने सङ्केत देखिएको छ। गत निर्वाचनमा रासोपाका उम्मेद्वारले थोरै मत पाए पनि यसपटकको निर्वाचनमा रासोपाले आफ्ना उम्मेद्वार युवराज रोकालाई फिर्ता बोलाएर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई समर्थन गर्ने साहसिक निर्णय लिएको छ। यसले म्याग्दीको परम्परागत दलीय राजनीतिमा ठूलो हलचल पैदा गरिदिएको छ। एकातिर एमालेको सङ्गठित शक्ति, अर्कोतर्फ कङ्ग्रेसको विरासत जगाउने चुनौती र बीचमा महावीर पुन जस्ता बौद्धिक एवं स्वतन्त्र व्यक्तित्वलाई रासोपाको साथ। यसले म्याग्दीको आगामी चुनावी परिणामलाई अनिश्चित र उत्तिकै प्रतीक्षित बनाइदिएको छ।